नाङ्गो शरीर देखाएर उफ्रिन्छौँ अब माइतीघर मण्डलामा। सबै लुटिसकेका छ कि शरीर हेर्न बाँकी छ भने म यहीँबाट भन्न चाहन्छु, यी मुख्य मुख्य टाउकेहरूलाई यो पीडित दिदीबहिनीको शरीर हेर्न बाँकी अब छ, इच्छा छ भने माइतीघर मण्डलामा आउन आग्रह गर्न चाहन्छु। कति लुट्नुहुन्छ अझै, कतिसम्म दिदीबहिनीले रुवाउनुहुन्छ अझै, हामी लुटिसकेका छौँ, के चाहिँ बाँकी छ र अब हामीसँग लागेका नाकको फुली बाहेक पनि हामीसँग केही छैन। शरीर देखाएर हिँड्न पर्ने दिन आइसकेको छ। अझ पनि उहाँ त्यही चाहनुहुन्छ भने साँच्चै भन्नुपर्दा फागुन 1 गतेको दिनमा नाङ्गो शरीर उफ्रिनलाई हामी माइतीघर मण्डलामा उफ्रिन तयार भइसकेका छौँ। 19 दिने आन्दोलनमा कतिजना मारिए, कतिजना मरिए, फेरि मर्नलाई उहाँले चाहिरहनु भएको छ। किनकि नेपाल सरकारलाई हामी जस्ता जनता मर्यो भने उहाँलाई खुसी हुने रहेछ भने हामी मर्न तयार छौँ। हामीलाई नेपाली होइन भन्न सक्नु पर्यो उहाँले। हामीले तिरेको पैसामा बढी तिरेको छैन भन्न सक्नु पर्यो र तिमीहरू यो नेपालका होइनौ महिला दिदीबहिनी, आफ्नो बाटो लाग्न भन्न सक्नु पर्यो। फागुनको 1 गते यसको प्रश्न गर्दाखेरि उहाँले दिन सक्नु भएन भने साँच्चै भन्दा 2.5 लाखजना महिला कहीँ जाने होइन दिदीबहिनी, संसद भवनको गेट अगाडि गएर सुत्ने हो। साँच्चीकै भन्दा नाङ्गो शरीर र कपालको झाँक्रो फिजाएर आउन पर्यो भने यी नेताहरूलाई लाज मर्नु बनाउन सकिएन भने काभ्रे जिल्लाको अध्यक्ष मेरो नाम प्रिया खत्री पनि होइन। लाखौँ दिदीबहिनी बाटोमा साउनको महिनामा लडीबुडी गर्दा पनि उहाँको आँखाले किन देख्नुहुन्न त? सायद उहाँले पनि नेपालकै हुनुहुन्थ्यो भने, नेपाल आमाको छोरा हुनुहुन्थ्यो भने नेपाली आमा रुँदाखेरि उहाँले किन देख्नु भएन त? उहाँले देख्नुपर्ने थियो। हिजोको दिनमा सायद हामीले नै तिरेको ट्याक्स र हामीले छोराछोरीको घाँस काटेर दिएका पैसाहरूले नै गर्दाखेरि अहिलेका शासनीहरूले तलब खानु त भएको होला नि। हामीले जतिसम्म किसान गर्छौँ, बारीमा खेतमा धान रोप्छौँ, साँच्चै राम्रो धान फल्दाखेरि हामीले घाँस काट्नु पर्ने रे, कहाँको चलन हो यो? किन राम्रो धानको चामल हामी खान नपाउने, यही ठुला थाला धनीदारहरूले खान पाउनु पर्ने र हाम्रा छोराछोरी राम्रो स्कुलमा पढ्न नपाउने, नेताका छोराछोरी विदेशमा गएर पढ्न पाउने, कहाँको शोषण हो यो? हाम्रा दिदीबहिनी जतिसम्म पीडित दिदीबहिनीले कुनै ठुलो आशा बोकेका छैनौँ हामी लघुवित्तीय ऋणबाट मात्र मुक्त हुन पाऊँ भन्ने मात्र आशा हो हाम्रो। किनकि हामीले पकाएको भात खान पाएका छैनौँ, हाम्रा छोराछोरीलाई पढ्न पाएको छैनौँ। ल जाउँ न त छोरी स्कुल भनेर पठाउँदाखेरि सायद हाम्रा छोरीहरू सेफ भएका छैनन्, किनकि लघुवित्तका कर्मचारीहरूका गिद्धे आँखा लागेको छ हाम्रा छोराछोरीलाई। के नेताहरूको आँखा यसमा जानु पर्दैन? र त्यो गर्दै गर्दै गर्दाखेरि तपाईँहरूको साँच्चै युवती केटीहरूलाई, हाम्रा पीडित दिदीबहिनीहरूलाई एक रात सुत्न आइज, तेरो ब्याज मिना गरिदिन्छु भन्ने यस्ता 2 वर्षदेखि वित्तीय संस्थाका यो लघु वित्तीयका कर्मचारीहरूले बोल्दै गर्दाखेरि नेपाल सरकार र गभर्नरले सुन्नु पर्दैन? को नै रहेछ त? हामी जस्तै आमाले जन्माएका त छोरा हुन् नि उहाँहरू पनि। म यहीँबाट भन्न चाहन्छु, राष्ट्रिय वाणिज्य ब्याङ्कको गभर्नरज्यूलाई सायद उहाँको श्रीमतीज्यू र उहाँको छोराछोरीलाई पनि हाम्रो ठाउँमा आयो भने उहाँको चित्त कतिसम्म दुख्ला र उहाँले यो मनन गर्न पर्ने हो। उहाँको पनि छोराछोरी छ, उहाँको नि श्रीमती हुनुहुन्छ, उहाँको श्रीमतीज्यूलाई पनि बाटोमा आउन पर्यो भने कस्तो दिन आउला? किनकि आउन दिँदैन नि त। नेताका श्रीमतीहरू त चिल्ला गाडीमा चढेर एउटा ठाउँमा पुग्नलाई पनि मलाई यो ठाउँमा पुर्याइदेऊ भनेर ड्राइभर राख्ने चलन छ। हामीलाई चाहिँ एउटा काभ्रे जिल्लादेखिबाट 100 रुपियाँ गाडी भाडा तिरेर आउनलाई पैसा छैन भने त्यो गाडीमा चल्ने पेट्रोलको पैसा कसको हो भनेर सोध्न चाहन्छु। हाम्रै पैसा हो, हामीले तिरेका पैसा हुन् तिनीहरू भनेको। किन हिजोको दिनमा ठुला ठुला राजनीति दलहरू किन फस्टाइयो भन्ने थियो? हामीलाई त कुन नेताले के गर्यो थाहा थिएन। भोट माग्ने बेलामा नानी हामीलाई यसमा भोट हाल्नु भन्दाखेरि हामीले उहाँलाई नै भोट हाल्यौँ, उहाँलाई जितायौँ। तर हामीलाई के थाहा, भोटको नाम गरी गरिकन हामी जस्ता पीडित दिदीबहिनीलाई लुट्न आउनु भएको रहेछ। कति लुट्नुहुन्छ अझै, कतिसम्म दिदीबहिनीले रुवाउनुहुन्छ अझै। हामी लुटिसकेका छौँ, के चाहिँ बाँकी छ र अब हामीसँग लागेका नाकको फुली बाहेक पनि हामीसँग केही छैन। शरीर देखाएर हिँड्न पर्ने दिन आइसकेको छ। अझ पनि उहाँ त्यही चाहनुहुन्छ भने साँच्चै भन्नुपर्दा फागुन 1 गतेको दिनमा नाङ्गो शरीर उफ्रिनलाई हामी माइतीघर मण्डलामा उभिन तयार भइसकेका छौँ। सबै लुटिसकेका छ कि शरीर हेर्न बाँकी छ भने म यहीँबाट भन्न चाहन्छु, यी मुख्य मुख्य टाउकेहरूलाई यो पीडित दिदीबहिनीको शरीर हेर्न बाँकी अब छ, इच्छा छ भने माइती घर मण्डलामा आउन आग्रह गर्न चाहन्छु। के बाँकी छ अब लुटिनलाई? किन हामीले हामीलाई जन्माएका छोराछोरीलाई पढाउन नपाउने, हामीले कमाइ गरेको, हामीले कमाएर राखेको खानेकुरा खान नपाउने र हामी सधैँभरि रुँदै हिँड्न पर्ने हो भने यो देश किन चाहियो? जनता किन चाहियो? जनता नै रहेन भने राष्ट्र ब्याङ्क किन चाहियो? राष्ट्रिय वाणिज्य ब्याङ्क खारिज गर्न पर्यो। त्यसो भए हामीले जम्मा गरिएका पैसाको, हामीले अहिले आएर हामीले गरिएका ट्याक्स तिरिएका पैसा हामीले लघुवित्तलाई बढी तिरिसक्यौँ नेपाल सरकार भनेर हात ठड्याएर हामी तिर्न सक्दैनौँ भन्दाखेरि हाम्रो कुरा सुन्दैन भने मैले हिजोको दिनमा एकजना काभ्रे जिल्लाबाट लागेको छ भने हजारजना दिदीबहिनी काभ्रे जिल्लाबाट लागिसकेको छ भने हजारजना दिदीबहिनीको लुटिएका पैसाको हिसाब किताब देखाउन सक्दैन भने लाखौँ कर्मचारी किन चाहियो? राजनीतिक दलका नेताहरू किन चाहियो? 600जना संसद भवनमा बसेर तलब खानलाई किन चाहियो? त्यही ठाउँबाट घटायो भने पनि, त्यहीँबाट नेताहरू मात्र कमी भएछ भने पनि हामी जस्ता त्यो नेताहरूले खाएको तलबले पनि हामी दिदीबहिनीको यो लागेका ऋणहरू तिर्न पुग्ने पैसाहरू उहाँहरू खान पाउनुहुन्छ भने हामीलाई किन यो हिजोको दिनमा यदि 6 दिनसम्म मात्र आन्दोलन गर्दाखेरि हाम्रो वक्ता मणिराम गेवालीजीले 18 दिन आमरण अनसन बस्दै गर्दा 6 दिन मात्र आमरण अनसन गर्दै गर्दा हामीले आन्दोलन गर्दा वार्ता कमिटी गठन भयो भने अब हामी फागुनको 1 गते आउँदैछौँ। फागुनको 1 गतेबाट आउन पर्यो र वार्ता भङ्ग गर्न पर्यो भने 19 दिने आन्दोलन के हो र त्यसको परिणाम हामी फेरि दिँदैछौँ। 19 दिने आन्दोलनमा कतिजना मारिए, कतिजना मरिए, फेरि मार्नलाई उहाँले चाहिरहनु भएको छ। किनकि नेपाल सरकारलाई हामी जस्ता जनता मर्यो भने उहाँलाई खुसी हुने रहेछ भने हामी मर्न तयार छौँ, हाम्रो हिसाब किताब देखाइदिनुहोस्, हामी मर्न पनि तयार छ भन्दाखेरि पनि उहाँले किन सुन्नुहुन्न? हामीलाई किन एकचोटि पनि हाम्रो आमरण अनसन बस्दाखेरि पनि दुनियाँ नेता त्यही बाटोबाट गाडी चिल्ला गाडी चढेर हिँड्थ्यो भने हाम्रो वक्ता हाम्रो अहिलेसम्मको हाम्रो मणिराम गेवालीजीलाई एकचोटि कस्तो छ तपाईँलाई स्वास्थ्य भनेर सोध्न आउनु भएन। सायद ठुला ठुला राजनीतिक दलका मान्छे त्यहाँनिर आमरण अनसन बस्दिनु भएको भएदेखि मर्छ क्यारे मेरा हाम्रा मान्छे भनेर त्यो बेलामा आएर हेर्नुहुन्थ्यो होला हामीलाई। हामी किनकि पीडित, हामी भुइँ मान्छेलाई हेर्ने मान्छे कोही पनि रहेनछ। यदि नेपाल सरकारलाई पनि मैले यहीँबाट भन्न चाहेँ, पीडित दिदीबहिनी जनता नै नभएदेखि नेपाल सरकारको पनि यहाँ खाँचो छैन जस्तो लागिसक्यो मलाई। नेपाल सरकारले यति पनि मनन गर्न पर्ने हो, जनता रह्यो भने देश रहन्छ, देश रह्यो भने हामी रहन्छौँ भनेर सोच्न पर्ने हो। किन जनता चाहिँदैन भने अहिलेसम्मको 2.5 लाखजना महिलालाई यो नेपालको होइन, तिमीहरू कुन देशको हो त्यहाँ जाऊ भनेर भनिदिनु भयो भने हामी त्यही देशमा जान्छौँ। हामीलाई नेपाली होइन भन्न सक्नु पर्यो उहाँले। हामीले तिरेको पैसामा बढी तिरेको छैन भन्न सक्नु पर्यो र तिमीहरू यो नेपालका होइनौ महिला दिदीबहिनी, आफ्नो बाटो लाग्न भन्न सक्नु पर्यो। फागुनको 1 गते यसको प्रश्न गर्दाखेरि उहाँले दिन सक्नु भएन भने साँच्चै भन्दा 2.5 लाखजना महिला कहीँ जाने होइन दिदीबहिनी, संसद भवनको गेट अगाडि गएर सुत्ने हो। अबदेखि हाम्रो केही पनि बाँकी छैन, हामीले केही अब बाँकी केही नभएको कारणले हाम्रो ठाउँ कहाँ छ त भन्दा संसद भवनको अगाडि गेटको अगाडिपट्टि छ। सरी। त्यसैले हामीले आफ्नो न्यायको लागि हामी गएका थियौँ, हामी हाम्रो विज्ञप्ति फाल्न पनि सफल भइसकेका छौँ। विज्ञप्ति मात्रै होइन, हाम्रो दिदीबहिनी आमा हामी धरती माता हो। साँच्चैकै भन्न पर्दा कपाल कोरियो भने लिपस्टिक लाइयो भने आमा राम्री हुन्छिन्, कपाल पनि कोरेन लिपस्टिक पनि लाइएन भने आमा काली माता बन्छिन्, काली माता बन्यो भने राम्रो हुने छैन। यदि हामीले साँच्चैकै भन्दा नाङ्गो शरीर र कपालको झाँक्रो फिजाएर आउन पर्यो भने यी नेताहरूलाई लाज मर्नु बनाउन सकिएन भने काभ्रे जिल्लाको अध्यक्ष मेरो नाम प्रिया खत्री पनि होइन। किनकि हामी सबैजना कोर्डिनेसन गरिसकेका छौँ। दिदीबहिनीले आफ्नो शरीर बेच्न, कतिपय दिदीबहिनीहरूले त साँच्चै भन्न पर्दा आफूले शरीर बेचेर पनि किस्ता हालेका रेकर्डहरू छ हामीसँग, त्यो कसले देखिदिने? एउटा रुखमा 3जना महिला झुन्डेर मरेको नदेखिने यो नेताहरूले भने हाम्रो शरीर अझ पनि तिर्नसम्म पैसा तिरिसकेर पनि अझ हाम्रो बाँकी रहेको घर जग्गा जमिन यिनीहरूले कब्जा गर्दा पनि अब बाँकी अब हाम्रो शरीरलाई दाबीदार गर्छ भने हामी पनि छोड्नेवाला छैनौँ। किनकि अब त हिजोको दिनमा बोल्न नजान्ने साँच्चै भन्दा क्यामेराम्यानहरू अगाडि क्यामेरा तेर्साउँदाखेरि डर लाग्थ्यो भने अब हामीलाई पनि कसैसँग डर नलाग्ने भइसकेको छ। हिजोको दिनमा मर्नलाई तयार भएको, सायद अहिले म मरेको भए फागुनको 25 गतेको दिनमा मेरो 1 वर्षको काम हुने थियो। किनभने मैले मणिरामज्यूको भिडियो देखिसकेपछि अब त साँच्चीकै भन्नुपर्दा यो आन्दोलनमा हात हाले हामीले पनि साथ दियौँ भने अगाडि बढ्न पर्दो रहेछ भनेर पनि म पनि अगाडि बढेको हो। यहाँनिर फेरि पनि मिसन 84 को लागि हाम्रा वडा अध्यक्षज्यूहरू, मेयरज्यूहरूले फेरि पनि हामीलाई साथ माग्न आउनुहुन्छ होला। किनकि मैले अहिले काभ्रे जिल्लामा मेयर साहबलाई र वडा अध्यक्षज्यूलाई, सर मेरो दिदीबहिनी मर्ने भए मेरा दिदीबहिनीको घरमा गएर लघुवित्तका कर्मचारीले बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म पनि घर छोडेको छैन सर भन्दाखेरि कसैले फोन काटिदिन्छन् भने कसैको फोन उठ्दैन। उहाँहरूलाई कसले जिताएको हिजोको दिनमा? हामी जस्ता जनता नेपाल सरकारलाई पनि आवश्यकता रहेनछ, मेयर उपमेयरलाई पनि आवश्यकता छैन भने हामीलाई पनि आवश्यकता छैन भन्न चाहन्छु म यहाँबाट। किनकि हामी हिजोको दिनमा जति रोयौँ अब रुनेवाला छैनौँ। हाम्रो अधिकार र हक र अधिकार सायद रोएर नहुने रहेछ, खोसेर लिन पर्दो रहेछ। मर्न परेछ भने मर्छौँ हामी। संसद भवनको गेट अगाडि जसरी प्रेमजीले आत्मदाह गर्नुभएको छ भने उहाँ एक्लै मर्दाखेरि सायद ठुलो ठुलो सरकारी कर्मचारीले हेरिरहँदाखेरि छेक्न सक्नुभयो भने लाखौँजना दिदीबहिनीको फरियामा आगो लगाइयो भने संसद भवन पनि जल्नेछ। संसद भवनसम्म आएको को राह पुग्ने गरेर दिदीबहिनीको फरिया जलाउने छौँ हामी पनि। फरिया जलाउँदै गर्दाखेरि यी जुनसुकै भन्ने ठुला थाला नेताहरूलाई अब हामीले केही गर्न नसक्ने रहेछौँ। नाङ्गो शरीर देखाएर उफ्रिन्छौँ अब माइतीघर मण्डलामा। यदि सरकारलाई र राष्ट्रिय वाणिज्य ब्याङ्कको गभर्नरलाई नेपाल आमा त्यसो गर्न हुँदैन भन्छ भने यसलाई कार्यान्वयन गर्न पर्यो। किनकि हामी हिजोको दिनमा जति रुनु रोइसक्यौँ, जति पनि खट्नु खटिसक्यौँ, हामी डाँडा पाखा पखेरा नभनिकन हामी ठाउँ ठाउँमा गएर सङ्गठन गर्दै गर्दै गर्दाखेरि तपाईँको साउनको महिनामा पनि त हामी रुँदै गर्दाखेरि किन देखिएन? रुनु जति रोइसकेका थिए पनि अझ रुन खोज्नुहुन्छ, अझ यो आन्दोलन लम्ब्याउन चाहनुहुन्छ भने लम्ब्याउँदैनौँ। अब हाम्रो यही बिचमा पनि हाम्रा कुनै कुनै मित्रहरू जुन दिन हामीले घोषणा गर्छौँ त्यही दिन उहाँहरूले घोषणा गर्दै हाम्रो आन्दोलनलाई अलिकति बिथोल्न खोज्नु भएको मात्र हो। अब फागुनको 1 गते हामी उत्रिसकेपछि हामी फर्किनेवाला छैनौँ। हाम्रो पनि म फागुनको 1 गतेबाट काभ्रे जिल्लाबाट साँच्चीकै भन्नुपर्दा 1000जना महिला पैदल यात्रा गर्दै गर्दै बाटो छेक्दै छेक्दै माइतीघर मण्डलामा आउनलाई सफल हुन्छु पनि गर्छु पनि भन्दै यहाँ हाम्रो पत्रकार मित्रज्यूहरूलाई र मेरो दिदीबहिनीहरूलाई पनि नआत्तिनलाई र फागुनको 1 गते जुन जुन दिदीबहिनीहरू घरमा बसिरहनु भएको छ, जुन जुनै दिदीबहिनीलाई लघुवित्तको कर्मचारीले हुनेवाला केही छैन भन्दै नचाहिँदो भ्रम फैलाइरहेको छ भने सरी, उहाँहरूलाई पर्सि फागुनको 1 गते हामी माइतीघर मण्डलामा भेट्छौँ भन्दै भेट्न पर्छ, एकजुट हुनपर्छ भन्दै आग्रह गर्दै हामी छुट्टिन्छु। हस्त, धन्यवाद।